जानुलाई लिएको।
छोपिनु है तपाईँ।
उकालो लाउरो टेक्दै जानुलाई लिएको यो।
साँच्चै निकै लामो नै थियो।
एकैचोटिमा त्यत्रो खानुहुन्छ?
हजुर, बस्नु न म्याम।
कराउनु।
हाम्रो त नाति छ है, यो लाउरो टेक्नु आँटे। कहाँ लाएछ हौ लाइटर? मास पात। मास कता लाइटर सो।
उसको त बोजू नै हो नि हौ।
देमारे भन्नुहुन्छ मलाई। होइन होइन, निस्किन्छु म यसरी।
पोज दिनलाई बिजी हुनुहुन्छ यहाँ गाइजहरू। ए, यहाँ आयो नि खतरा। कस्तो राम्रो आयो हौ।
सिनरी राम्रो, सिनरी राम्रो आइरहेको छ।
होइन, टोपीमै सुहाइरहेको छ तपाईँलाई। हो। एकदम। के भन्नु हो?
थोरै लामो होइन फेरि। हामी मरिगयौँ भने खिचिरहेको सम्झना हुन्छ।
हजुर, हो।
यस्तो दिन जाने त छ, उ त्यो अघि गरिहालेछ। अघि गरिहालेछ हौ।
ए, यता सुर्ती निकाल्नु भन्छ।
यो त उहिले उहिले 4-5 वर्षदेखि सिकेको होला। मेरो बोजूले खालि यत्रो टुक्रा बेर्ने अनि झोट्नु पठाउने, पर पुर्याउँदै मरिजाने। चुस्दै ल्याइन, चुस्दै।
ए।
होइन, मेरो खिचेर।
सुर्तीलाई
सबैले मेरै खिचेको। चालमारीले भने चाहिँ त मेरै खिचेको रहेछ। हजुर? भएको अनि यति लामै पात। योभन्दा अलिक लामो पनि छ नि। साह्रो।
निभिहाल्दो रहेछ त नि एकैचोटिमा।
सिगरेट जस्तो त नहुँदो रहेछ।
साँच्चै कति लामो के भाउजू?
त्यही त घरिघरि बेरिरहनु नपर्ने। पाँच छ खेप पुगिजान्छ यसले।
ए, मिठो आयो।
लाग्छ हौ यो सुरोटको।
अलिक म उयो भए त सिक्थेँ पो होला, अलिक फटे भए त।
तान्थ्यो जस्तो लाग्छ।
मैले नि गरेको छु त कागजको।
मैले सानो यसको खाएर, यसको सखुवाको पत्ता खाएर थोरै कुरा आएको ड्याडीको।
म चाहिँ बाँसको चाहिँ जे होस् धुवाँ चाहिँ मिठै लाग्छ।
म पनि छोरा मान्छे होइन भने चाहिँ
म त्यसै भन्थ्यो।
कता फर्किँदा खिच्ने।
खै खै, यता फर्काउनु त, कस्तो आएछ?
यो तेरो को भन्दा शरम लाग्दैन।
खै कस्तो आयो हेरौँ न।
कस्तो आयो अरे?
लो दोजु चाहिँ ह्याङ गर्ने।
तर त्यो त
नखिच अब त, लुकाउले पनि नखिच।
हुन्छ, निकालेको भए राम्रो भए हुन्थ्यो नि।
हौ, त्यो चाहिँ बरु अथवा रहेछ। चौरी बिनाको। हाम्रो
लाग्छ होला हौ त्यो चुरोट त।
सुर्ती खाएन भने कस्तो हुन्छ आमा?
अलिक छोटो भयो, अब अर्को खेपमा त निकै, अर्को खेपमा अलिक सजिलो हुन्छ।
त्यो पटक पटक बेरिराख्नु पर्दैन नि त।
कति पो बज्दैछ?
4 बज्यो होला हौ, 56।
यतापट्टि खिच्नु त, यो घुमाएर। अब हामी गफ गरौँ है एकछिन।
युट्युब च्यानल छ।
छोपिने आइडिया हो यो, अरू केही होइन।
ए गुड।
के भएको, मेरो हात त्यत्तिकै कामिरहेछ हौ।
केमा यो चाहिँ के को जमघट हो आज? कसैलाई थाहा छ? के को जमघट हो आज हाम्रो, थाहा छ कसैलाई?
पञ्चामृत पूजा।
बिहान
पञ्चामृत कि पञ्चौली?
पञ्चौली नि।
बेलुका पञ्चौली।
पञ्चौली।
पञ्चौली भन्छ नि भन्न त। तर खास त्यो पञ्चामृत जस्तै त हो नि यो। सुन्नुभयो म्याम, पञ्चामृत जस्तै त हो त। पाँचवटा नै चिज काट्छ होइन, अनि त्यसरी काटेर पूजा गर्ने हो।
10 थोक खाइमा।
पञ्चामृत र पञ्चौलीको पापा।
पञ्चबली होला हौ, पञ्चौली भन्दा पनि।
उताको चाहिँ अमृत हो, पञ्चामृत। यो चाहिँ पञ्चबली।
लु, पञ्चामृतमा के के पर्छ ल भन्नुहोस्।
दुध, चिनी, घिउ, सक्खर, मह हो।
पाँचवटा।
ल, अनि पञ्चबलीमा के के पर्छ ल भन्नुहोस्।
खसी, कुखुरा, भेडा, राँगा।
चारखुट्टे मात्रै हुन्छ कि हाँस पनि पर्छ?
खसी, कुखुरा, भेडा, राँगा, एउटा चाहिँ के हो?
हाँस पनि हो, परेवा पनि।
छ सातवटा भएन।
आठवटा।
तपाईँ भन्नु हामीले भनेको मिल्यो कि मिलेन?
सुँगुर होला नि। खोइ, त्यो पाँचवटा चिज चाहिँ काट्छ कि सुँगुर,
ए, जे जे भयो नि पाँच थोक हुनु पर्यो होला।
सुँगुर, भेडा, बाख्रा, कुखुरा। खोइ के गर्छ त्यो त?
पञ्चौली भन्नाले पाँच किसिमको भनेको।
होइन
पञ्चबलीलाई नै पञ्चौली भनेको होइन मिस? त्यस्तै लाग्छ।
हो नि हो।
फोटो खिच्दै खिच्दैमा त फर्किजानु भयो त उतापट्टि।
तर सुरु पाइपमा पानी बगायो होइन, खोला।
कसै कसैले चाहिँ अन्डाले नै पुर्याउँछ नि है शान्ति मिस?
अँ हो, अन्डाले।
तर पाँचवटा चाहिँ
जे जेले भयो नि पाँचवटा पुर्याउनु पर्ने रहेछ।
यो कस्तो कि अलिकति प्राणीलाई चाहिँ भोग गरेर पूजा गर्नु पनि।
यो किराँतेश्वरको त झन् बलि नै दिनु पर्ने अरे अब किराँत धर्मको।
खतरा हो कि यो।
कस्तो हात कामेको हौ।
किन टेर्नु टेर्यो भने त झन् उनीहरूको
एकचोटि फेरि भन्नु न प्रमिला मिस, एकचोटि फेरि भन्नु न, मजा लाग्यो। बटम लाइन, बटम लाइन साह्रै मजा लाग्यो।
पाउँछ कि मिस, कुराको थाहा पनि आउँदैन ल, किनकि
तर मैले बुझिहाल्ने समग्रमा भइगयो नि। यसो पो गर्नुपर्ने रहेछ निकट भविष्यमा, होइन?
मेन सिक्नुपर्ने उहाँले हो अहिले तत्कालको लागि।
फेरि हेर्नु मेरो मास्टर चाहिँ कस्तो सिक्छु होला।
गुरु, सबैको गुरु उहाँ। धेरै भएको छैन तर उहाँ पनि गुरु हुनुभएको।
तर धेरै
हो।
गुरुको ज्ञान धेरै पाइसक्नु भएको रहेछ।
उहाँ चाहिँ के भन्नुहुन्छ त यो विषयमा? हाम्रो बिचको म्याम एकदम निशब्द हुनुभयो। ए ल ठिक छ त्यसो भए। आमाहरू के भन्नुहुन्छ यो विषयमा?
उहाँको झन् लामो हुनुभयो।
बुवाहरू कता हुनुहुन्छ आमा आज? घरको बुवाहरू?
बुवा खाँदै हुनुहुन्छ।
कहाँ हो खाबे भनेको?
यति लामो चुरोट खाँदै।
सुपारी भ्लगमा यो चाहिँ।
बेमा कति वर्ष पुग्नुभयो?
हजुर।
कति वर्ष पुग्नुभयो?
हजुर।
कति वर्ष भयो अरे?
अनि
कति वर्ष?
सिक्रेट।
70 वर्षमा छु।
ए 70 पुग्न एक बाँकी।
कति वर्ष भयो?
खै बिहे गरेको त 32 सालमा बिहे गरेको।
ए 42, 52, 62, 72, 82, आमामामा 50 वर्ष। तपाईँले बिहे गर्नुभएको 50 वर्ष भयो।
50 वर्षको अनुभव भन्नु।
32 सालदेखि 50मा दुईजना चाहिँ भ्याउँदैछु।
दुईजना भन्नाले के देपाहरू दुईजना?
होइन, छोराछोरी हौ।
छोराछोरी?
होइन।
ए देपाम दुईजना, छोराछोरी पनि दुईजना हो।
दुईजना होइन, पाँचवटा पो छोराछोरी त।
ए
हजुर।
होइन, जिस्केको।
दुईजना भ्याउँदैछु।
उया।
अब सक्दिनँ रहेछ।
अनि एउटा फेरि सोध्छु ल, देपाहरूलाई ठिक चलाउने चाहिँ के रहेछ उपाय भन्नु यो 50 वर्षको एक्सपिरियन्समा।
चलाउने?
अँ।
के चलाउनु लागेको?
होइन, ऊ बेला नलाग्दाखेरि केही थियो कि आइडिया?
एउटा लागेको र उम्रिसक्यो, तलतिर बसिरहन्छ खोइ।
बिजु वास्तव।
नहाँस, म साह्रो आँसु आँसु।
आज आउनु भएको छैन बुवा? आज एक्लै आउनु भएको?
देपा बिनै आउनु हो?
माथिदेखि एक्लै यतादेखि आउँछ कि बेहुली लिएर।
ल।
भन न फोटो भन न, म त्यहाँदेखि त रोडेँ।
अब अरूले भन्नु न त। अब उहाँ आमाले भन्नु। आमाले बिहे गर्नुभएको कति वर्ष भयो?
कति वर्ष भयो, म त गन्ती छैन।
कति सालमा गर्नुभएको?
कति सालमा केटाकेटीमा बिहा गरेको।
ए।
केटाकेटी त।
बेहुलीका आमाले त दुईजना चाहिँ भ्याइहाल्यो।
ए उता पनि।
उस्ता उस्तै बस्नु भएछ।
केटाकेटी।
तपाईँको चाहिँ बुवा कहाँ हुनुहुन्छ अहिले?
घरैमा उता तन्नेरी न तन्नेरी, म पो बुढी भइगएँ। कति म बुढी भइगएँ।
किन बुढी हुनुभएको?
अनि म त बुढाले बुढी अब बुढी। बुढाले बुढी भइगएँ।
बिहे गरेपछि बुढी हुने हो नि, होइन?
होइन, ठिकै छ।
भनेपछि उमेरले बुढी भएको होइन?
हो त अनि अब यत्रो दुःख नपाएको भए अब अलिअलि तोहना तरुनी हुन्थे नि। मान्छे भनेको छोरी मान्छे दुःखै पाएर बुढी हुन्छौँ कि जो पुन अहिलेसम्म पो अब तपाईँहरू तरुनी छ र पो अथवा होइन बल बस्छ होइन।
हो।
त्यही त बुढामा गएपछि त छोराछोरी पनि पाल्नै परे, बुढाको जम्मै निकाल्नै परे, अब गर्नु परे होइन, समाधान होइन छोराछोरीको
निकाल्नु।
होइन
यता सुन्नु त,
छोरी मान्छे त एक जन्म बाबु माइतीमा गर्नुपर्ने, एक जन्म बुढाको घरमा गरेर अनि एक जन्म होइन गर्नुपर्ने, त्यस हुनाले बुढी भएको होइन। त्यही हुनाले गर्दाखेरि बुढा त अथाइ उसको घरमा हुनाले टन्नेरी छ, म चाहिँ
दुई घर खानाले छिटै बुढी भइयो।
खानाले यस्तो भएको।
भनेपछि दुई घर नखानु होइन त छोरी मान्छे?
दुई हो, तर अब जसले है त्यो खानै
खानै पर्छ। ए
खानु कि नखानु भन्नु त?
पर्छ होइन, खानै पर्छ नि हौ।
अनि यसो चुम्काउँछ, कुर्कुच्चाले खानु थाल्यो।
मम्मीलाई हँसाउनु भयो म त
खानै
म चाहिँ निस्किनु होला भ्लगदेखि।
म त खिच्दिनँ है तपाईँको त।
अनि होइन, नखाँदा त छोरी मान्छे त नराम्रो हुन्छ होइन, नराम्रो, खानै पर्छ के जिन्दगीमा होइन।
नराम्रो नि फेरि।
छोराछोरी अनि छोराछोरी पनि पाल्नै पर्छ।
मलाई पनि थाहा भयो।
अनि जम्मै गरेर सृष्टि गरेरै हामी पहिलादेखि होइन हो होइन।
पादी।
म त खान्छ
अनुसन्धान पो गर्नु रहेछ हौ यो सरकारले त, तर ठिकै हो, त्यो पनि ठिक राम्रै लाग्यो नि होइन।
बराहरूले उनीहरूले पनि सिक्नुलाई होला नि सोधेको,
हो।
त्यही त होइन, तर भन्नुपर्छ नि दुःख पाएको होइन, आफ्नो दुःख त जम्मै कहिनुपर्छ नि होइन।
सिक्नुलाई सोधेको होला नि।
पाएको त
तपाईँको चाहिँ कतिजना छोराछोरी हुनुहुन्छ?
पाँचजनामा अब
कति कता कता उहाँहरूले घर खाइसक्नुभयो दुई घर?
मतलब
होइन खाइन, म चाहिँ एक घर मात्रै खाएको चाहिँ है।
ए छोराछोरीले?
होइन छोराछोरीले।
होइन, छोराछोरी त बिहे भइसकेको
ए मेरो छोराछोरी तिन बहिनीले बिहा गरिहालेको, दुईजना कान्छी र कान्छा घरमा छ। अनि त्यहाँदेखि अनि बिहा गर्नेले बिहा माग्छ, अनि पढ्छु भन्नेले पैसा माग्छ।
यो मान्छेको चाहिँ राम्रो आउँछ है भिडियो।
एकदम उहाँले।
ल बाबा बुवानी
यहाँ धेर हाँस्छ नाइ चाहिँ
त्यही त होइन।
होइन, हेर्नु न त्यहाँ मिसाले
अब छोराछोरी हुनेले अब जानै पर्ने हो, माग्नै पर्ने हो होइन।
हो
त्यो अब बिहा नगरीसम्म अब गर्नै पर्छ, माग्नै पर्छ। अब हुर्काई बढाइ गरेपछि अब बिहा पनि दिनै पर्छ।
हो।
तर जिन्दगी हो, जहिल्यै उसले पनि गरेरै खाओस् भन्ने आशा छ। गर्छ कि गर्दैन, भाजौवाई अर्कोतिर लान्छ, भाजो बुवा फेरि छोरीले अर्को बुढा ल्याउँछ, खै के हो के हो।
बुढा त ल्याउँदैन होला, बुढा मात्रै जान्छ होला।
होइन, बुढाले पनि कोही बेला त अब लान्छ नि।
ओरै बोल्नु उस्तै।
अब
यता पनि हुनुहुन्छ एकजना,
बेला बेला चटनीको काम गर्नुहुन्छ उहाँले।
उहाँ पनि पछि त्यतिको उमेरमा चाहिँ
एकदम।
अनि देमा तपाईँले बिहे गर्नुभएको चाहिँ कहिले, कति वर्षको उमेरमा बिहे गर्नु?
बुढा र बुढीको कथाले
12 वर्षमा बिहा गरेको अनि 31 वर्ष पुग्दैछु। अनि म यो यसपालि चाहिँ 50 वर्ष पोहोर चैतदेखि लाग्दैछु।
2 बजी बाटो लागेर भन्दै थिएँ, 2 बजी बोला अनि ठ्याक्कै 2 बजी
बिहे गरेको चाहिँ कति भयो?
अनि 12 वर्षमा बिहे गर्दा 31 सालको कति वर्ष हुँदैछ,
50 वर्ष पुग्नुभयो अहिले?
50सम्म पुगेको छु होइन।
50 वर्ष पुग्दाखेरि 3जना छोराछोरीको चाहिँ बिहे गरिसक्नु भयो होइन?
छोरीको जति साइलीको छोरीको
छोरीको
अनि जुवाइँले लगेपछि अर्कै त हुन्छ।
जेठी छोरीको पनि गरेँ, माइलीको छोरीको पनि गरेँ। अनि साइली छोरीको यसपालि यो माघ 25 गते हुँदैछ है।
हामी त मिसरसित साह्रो हाँसियो।
कहाँ हो घर?
यो मिसरले गीत दिएर मलाई भिडियो गरिदिएन।
तोलो खबेवामा
ए
जेठी छोरीलाई चाहिँ कहाँ दिनुभयो त?
उता वालेङ यापु उता
अनि माइलीलाई?
माइलीलाई सिंह 6 नम्बर,
यो मिसरलाई
खै तपाईँको ब्याग देखाम एकचोटि।
अनि साइलीलाई यो 4 नम्बर साइजामा।
मिसर इङ्ग्लिसदेखि गीत गाऊ।
हजुर अहिले जानुहुन्न होला।
अनि घरमा हुने नानीहरू चाहिँ सानो सानो हो अहिले?
अहिले ठुल्ठुलै छ।
होइन,
अनि हाम्रो कान्छा एउटै मात्र छोरा मात्र, एउटै मात्र छोरा चाहिँ छ। कान्छी छोरी चाहिँ अब ठुलोतिर पढिरहन्छ।
जाने डर पो लाग्यो।
अनि
छोरा चाहिँ कति पढेको?
9मा नि हो राजेश गुरुङ।
नाम के हो? ए राजेशको आमा हो।
अनि छोरी चाहिँ उँधो के पढ्दैछ त?
सानो भएको म तान्छु।
खै अब कोही चाहिँ जापान पढ्छु भन्छ, पढ्छ कि पढ्दैन, अब पढाउनु त पर्यो नि।
खालि
भनेपछि छोराछोरीहरू कोही बिहे माग्ने, कोही पैसा माग्ने, सबै पुरा गरिदिनु पर्यो नि।
के भातले बेहुली जत्तिकै पो भयो त हौ।
त्यही त, अब त्यो त गर्नै पर्छ, नगरी हुँदैन
उठिहाल्छु नि।
बाबुआमा भएपछि कर्तव्य भयो
हो त। अनि
लु तपाईँहरूलाई धन्यवाद, रमाइलो गफ सुनाउनु भयो हामीलाई।
ल ओलो राम्रो।
ओलो नुओ।
बस्दा कल्चो चाहिँ निकाल्दैछ।